फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहीबार जारी गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै १६६औं स्थानमा पुगेको हो। अघिल्लो महिना पनि नेपाल 4 स्थान तल झरेर १६५औं स्थानमा पुगेको थियो। दक्षिण एसियामा भने नेपाल, भारत, माल्दिभ्सपछि तेस्रो स्थानमै छ। दक्षिण एसियामा भारत सबैभन्दा माथि १०३औं र माल्दिभ्स १५२औं स्थानमा छ। यस्तै विश्व वरीयतामा भने बेल्जियम शीर्ष स्थानमा यथावत छ। घरेलु मैदानमा भएको कोपा अमेरिकाको उपाधि जितेको ब्राजिल दोस्रो स्थानमा उक्लेको छ। विश्व च्याम्पियन फ्रान्स तेस्रो स्थानमा झरेको छ। इंग्ल्याण्ड चौथो स्थानमा यथावत छ भने उरुग्वे 3 स्थान सुधार गर्दै पाँचौं स्थानमा उक्लेको छ। एक एक स्थान तल झरेका पोर्चुगल र क्रोएसिया क्रमशः छैटौं र सातौं स्थानमा छन्। कोलम्बिया 5 स्थान सुधार गर्दै आठौं स्थानमा उक्लेको छ भने स्पेन 2 स्थान तल झर्दै नौं स्थानमा पुगेको छ। अर्जेन्टिना 1 स्थान सुधार गर्दै शीर्ष 10मा पर्न सफल भएको छ। स्पेनिस क्लब बार्सिलोना र फ्रेन्च फरवार्ड एन्टोनी ग्रिजम्यान बीच भएको सम्झौता रद्द हुन सक्ने भएको छ। सम्झौता रकमको विषयमा विवाद बढेपछि स्पेनिस लालिगाका अध्यक्ष जाइबर तेबासले ग्रिजम्यानलाई बार्सिलोनाबाट खेल्न रोक्न सक्ने चेतावनी दिएका छन्। गत महिना बार्सिलोनाले लालिगाको प्रतिद्वन्द्वी क्लब एटलेटिको म्याड्रिडबाट 120 मिलियन युरोमा ग्रिजम्यानसँग सम्झौता गरेको थियो। 200 मिलियनबाट 120 मिलियन युरोमा सम्झौता झारिएको भन्दै लालिगाले असन्तुष्टि जनाएपछि एटलेटिकोले भने सम्झौता 1 जुलाई भन्दा अघि नै भएको दावी गरेको छ। ग्रिजम्यानले पनि बार्सिलोनाबाट डेब्यू गरिसकेका छन्। जापानमा भएको खेलमा उनले चेल्सी विरुद्धको खेलमा डेब्यू गरेका थिए। ग्रिजम्यान विश्वका छैटौं महँगा खेलाडी बनेका थिए।